Good morning to all of you and welcome back to the another episode of vlog. र आज पनि फेरि बिहानको ड्युटी जोइन हुन लागेको छु, अफिस जान लागेको छु। सो आज पनि काम गरेको भिडियो आउँछ, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। बिहानै मर्निङ ड्युटी जोइन गरेको है, यहाँ गेटै खोलेको रहन्छ अनि केटाहरू सबै बाहिर बसिरहेछन् अहिले।
A few moments later.
हामी भने चाहिँ अहिले काममै आइपुगिसक्यौँ नि त, गीता मन्दिर लाइनमा। अनि हिजो अन्तिम गरेको ठाउँमा आज सुरुमै पऱ्यो क्या। हिजो भने चाहिँ यो बट्टा सबै खुल्ला थियो है, बाँदरले बाङबुङ बनाएको थियो। आजको फर्स्ट काम भने मङ्की एरियामा परेको छ। यहाँ भने बाँदरले तारै टोकिदिएको हुन्छ है, 10 ठाउँ टोकेको हुन्छ। घर भने यति ठुलो छ है, तर बाँदरले सताएको सताए गर्छ, तार टोकेको टोकेकै। यसरी दुःख गर्नुपर्छ हेर्नु त, सिँढी यहाँदेखि माथि लगेर माथि गएर चेक गर्नुपर्छ तार। आजको लागि फर्स्ट काममा आएको है, फर्स्ट काम नै नहुने भयो, किनभने बट्टा नै बिगार्दैछ बाँदरले। बाँदर यति धेरै आउँछ कि के भन्ने तपाईँहरूलाई। अनि आज मेरो जन्मदिन, विस गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद है, यसरी नै सपोर्ट गरिदिनु होला।
20 minutes later.
पुरा डाँडामा आइपुग्यौँ है नेटको काम गर्नुलाई। सेकेन्ड लोकेसनमा आएर अब भने काममा लाग्यौँ है त। दाइ भने पोलतिर लाग्नुभयो, म भने यता क्लाइन्ट एन्डतिर लाग्छु है त। र आजको सेकेन्ड काममा भने हामी एकदमै डाँडा टाढा आएको छौँ है। अस्ति नै आउँदा त बबाल घुमिएको थियो है, बाटै थिएन। आज भने चाहिँ यहाँनिर हिजो भर्खरै बनाए बाटो हामीले भन्दै हुनुहुन्छ यहाँ काम गर्ने दाइहरूले। उहाँहरूले बाटो बनाउनु भएछ अहिले चाहिँ, र त्यो बाटोबाट चाहिँ गाडीहरू चाहिँ आसपास हुने रहेछ। र हामी जानुपर्ने चाहिँ अझै माथि छ, दाइ माथि पोलतिर जानुभएको छ, म भने क्लाइन्टतिर जाँदैछु। र जानुपर्ने भने चाहिँ त्यही अगाडि नै हो, धेरै अगाडि। बिहान बिहानै हिँड्नु त स्वास्थ्यको लागि राम्रो कुरा हो है, तर काममा हिँड्नु चाहिँ अलिकति गाह्रो पर्छ हामीलाई, उकालै उकालो। यहाँ भनेको चाहिँ घाँस काट्दाखेरि तार काटिदिनु भयो भन्दै हुनुहुन्छ। जङ्गलभित्र आइरहेको छु म अहिले चाहिँ। दाइ भने माथि पोलमा हुनुहुन्छ, पुरै जङ्गल छ के, केही छैन यहाँनिर है, पुरा परा पहाड छ। यहाँ माथि पोल देख्नुभयो तपाईँहरूले, दाइ त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि म भने यहाँ तल छु, तार पर्खेर बसिरहेको छु। दाइले माथिबाट सुइँ यहाँ घुइक्याउनुहुन्छ, यहाँ पक्रिने हो मैले। ल फ्याँकिदिनु। दाइले भने माथिबाट तार फ्याँक्नु लाग्नु भएको छ है, रोल बबाल डेन्जर पावर लगाएर फेल्नुपर्छ, पुरा मच्चिँदै हुनुहुन्छ। तार देख्नुभयो, माथिदेखि फ्याँक्नुभयो, यहाँ आइपुग्यो। काम गर्नुलाई यसरी रुखको टुप्पा टुप्पा पनि चढ्नुपर्छ है। दाइ भने रुखको टुप्पामा तार हाल्दै हुनुहुन्छ। Our second works also completed है त। अहिले भने चाहिँ रुखमाथि है, अनि रुखमाथिबाट देखेको धरानको रमाइलो भ्यू कति मजाको देखिरहेछ, कुनाबाट चेपमा देखिरहेछ। हामीले भर्खरै यो घरको तार चेन्ज गरिदियौँ है पुरै। र अब भने चाहिँ काम सकाएर ओह्रालो झरेको, दाइ उता माथिबाट सिँढी बोकेर जानु भइसकिसक्यो, म यताबाट लखर लखर जाँदैछु। अब भने अर्कोतिर लागेको है त। सेकेन्ड टास्क भने कम्प्लिट भयो, सल्भ पनि भयो। फर्स्ट भने हाम्रो भएन, बट्टै बिग्रेको थियो। र अब भने थर्डतिर लागेको है त। ओभरै डाँडा पुगेर अहिले भने चाहिँ हामी फर्किँदैछौँ है। र अब भने चाहिँ हामी धरान 15 श्यामचोकदेखि खोलाको साइडमा जान्छौँ, त्यतैतिर भेटौँ है त साथीहरू।
A few moments later.
Dharan 15 आएर टिभी समस्या सल्भ गरेको है। घाम हेर्नु न बबाल लागेको छ। र अब भने फेरि हामी माछा बाउडीतिर गएको है।
Later.
यो भनेको चाहिँ माछा बाउडी एरिया है साथीहरू। र यहाँ भनेको हामी न्यू इन्टरनेट कनेक्सनको लागि भिजिटमा आएको छौँ। न्यू कनेक्सनको लागि आएको तार भने यहाँनिर आइसक्यो र दाइ भने माथि काम गर्दै हुनुहुन्छ। यहाँ भनेको चाहिँ दाइले सेटिङ गर्नुहुन्छ है, अनि म चाहिँ यो झुन्डेको तारलाई पुरै क्लिपिङ गरेर तल पुऱ्याउनु पर्ने छ है। पुरा पसिना पसिना भयो क्लिप हान्दा, हात भने फोहोर भयो। र यहाँनिरको हाम्रो न्यू कनेक्सन पनि सक्सेसफुली सक्सेस भइसक्यो। Now it's time to go for another task है त। आज चाहिँ मेरो बर्थडे भएकोले गर्दाखेरि हाफ छुट्टी पाउँछु नि त, त्यही भएर निक्लेको है त। आज भनेको चाहिँ मेरो बर्थडे भएकोले गर्दाखेरि म भने छिट्टै निक्लेको छु। र अब भने चाहिँ म फेरि बाहिर जान लागेको छु। एन्ड कस्तो देखेको छ त मलाई? ठिकै देखेको छ। र तपाईँहरू माझमा म एउटा कुरा सेयर गर्न आएको, र तपाईँहरू माझमा केही दिनको लागि म भने कन्टिन्यू भ्लग गर्नु नसक्ने अवस्थामा आइपुगेको छु, किनभने म आउट अफ रिच जाँदैछु, यहाँ नेपालदेखि इन्डिया जाँदैछु र त्यहाँ भनेको मैले नेपालको नेटवर्क चलाउनु पाउँदिनँ। त्यसै कारणले अब वहाँनिर वाइफाईहरू हुन्छ हुँदैन थाहा छैन, त्यही कारणले गर्दा कन्टिन्यू भ्लग कन्टिन्यू कन्टेन्ट चाहिँ अपलोड गर्नु पाउने छुइनँ। त्यसैले तपाईँहरू माझमा यो सानो इन्फर्मेसन लिएर आएको छु है त। सो तपाईँहरूले सपोर्ट गर्दै गर्नुहोस् र आगामी दिनमा फेरि नेपाल फर्किएर आएपछि फेरि कन्टिन्यू भ्लग गर्नेछु र कन्टिन्यू कन्टेन्टहरू तपाईँहरू माझमा ल्याइराख्नेछु। तबसम्म किप वाचिङ, किप सपोर्टिङ है त गाइजहरू। तबसम्म take care everybody and love you all.
Bye bye.